नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना मागाई। सुरुमा मुख्य खबर। प्रधानमन्त्री ओलीद्वारा सरकारको वैदेशिक नीतिका बारेमा कूटनीतिक नियोगलाई ब्रिफिङ। सबैसँग मित्रता नेपालको विदेश नीतिको मुख्य आधार रहेको उल्लेख। प्रदेश 2 का मुख्यमन्त्री राउतद्वारा 100 दिने कार्ययोजना सार्वजनिक। प्रदेश 2 मा बेटी पढाओ बेटी बचाओ अभियान चलाउने। अघिल्लो सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गरेको दुईवटा अध्यादेश अनुमोदनका लागि राष्ट्रिय सभामा पेश। शुक्रबारदेखि अध्यादेशमाथि छलफल सुरु हुने। गर्मीयाम सुरु भएसँगै देशका विभिन्न ठाउँमा आग लागेका घटना बढ्दै 32 जिल्लाका 177 वनमा आग लागि। अमेरिका सहित 20 देशद्वारा 100 रुसी कूटनीतिज्ञलाई देश निकाला गर्ने घोषणा। शीतयुद्धपछि रुसमाथि सबैभन्दा ठूलो कारबाही। र भक्तपुर जिल्ला फुटबल संघ विरुद्ध दायर भएको मुद्दा फिर्ता। एन्फा चुनावको गतिरोध अन्त्य हुने संकेत। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति, प्राथमिकता र भावी योजनाबारे नेपाल स्थित कूटनीतिक नियोग र विकास साझेदार संस्थाहरूलाई ब्रिफिङ गर्नुभएको छ। प्रधानमन्त्री ओलीले दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख र विकास साझेदारहरूलाई सरकारको नीति, प्राथमिकता र भावी योजनाबारे ब्रिफिङ गर्नुभएको हो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले नेपाल राजनैतिक स्थायित्व र आर्थिक समृद्धिको नयाँ युगमा प्रवेश गरेको उल्लेख गर्दै त्यसमा साथ दिन अन्तर्राष्ट्रिय समुदायसँग आह्वान गर्नुभयो। मुलुकको बृहत्तर हितमा साथ दिन प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो।
गरेर हाम्रा अन्तर्राष्ट्रिय समुदायसँग नयाँ सरकारका नीतिहरू, प्राथमिकताहरू, योजनाहरू र सरोकारका विषयहरूलाई उहाँले उठान गर्नुभएको छ। त्यो तिनवटा मुख्य विषयहरूमा एउटा नेपालको पछिल्लो राजनीतिक विकासक्रम, जसलाई उहाँले अत्यन्त उच्च महत्त्वका साथ एउटा ऐतिहासिक परिवर्तनको रूपमा चित्रित गर्नुभएको छ र नेपाली जनताले लामो समयदेखि प्रतीक्षा गरिरहेको राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको युग सुरु भएको र यस उद्देश्यलाई प्राप्त गर्नको निम्ति बृहत्तर अन्तर्राष्ट्रिय सद्भाव र सहयोग आवश्यक रहेको कुरा जोड दिनुभएको छ।
प्रधानमन्त्री ओलीले नेपालको छविलाई समावेशी लोकतान्त्रिक राज्यको रूपमा संसारभर फैलाउने भन्दै त्यसमा साथ दिन पनि नेपाल स्थित कूटनीतिक नियोगसँग आग्रह गर्नुभयो। उहाँले सबैसँग मित्रता नेपालको विदेश नीतिको मुख्य आधार रहेको उल्लेख गर्दै राष्ट्रिय हितलाई पहिलो प्राथमिकतामा राख्ने स्पष्ट पार्नुभयो।
नेपालको इमेजलाई एउटा समावेशी प्रजातान्त्रिक अथवा लोकतान्त्रिक राज्यको रूपमा संसारभर उजिल्याउने र नेपालको सामाजिक आर्थिक विकासमा अन्तर्राष्ट्रिय सहयोग र सद्भावलाई जुटाउने कुरा चाहिँ हाम्रो विदेश नीतिको एउटा मुख्य अन्तर्वस्तु रहेका छिमेकीहरूसँग असल सुसम्बन्ध कायम गर्ने, भारत र चीन दुवैसँग, त्यस्तै गरी हाम्रा एक्सटेन्डेड नेबरहुड अलिक परका छिमेकीहरू, शक्ति राष्ट्रहरू र अन्तर्राष्ट्रिय समुदाय सबैसँग चाहिँ बहुआयामिक सम्बन्ध कायम राख्दै नेपाललाई एउटा विकसित समृद्ध चाहिँ देशको रूपमा विकसित गर्ने कुरा चाहिँ यो सरकारको प्राथमिकतामा रहेको।
प्रधानमन्त्री ओलीले सरकारका 6 बुँदे मुख्य प्राथमिकतामा रहेको उल्लेख गर्नुभयो, जसअनुसार राष्ट्रियता, लोकतन्त्रप्रतिको निष्ठा, दिगो शान्ति र समृद्धिका लागि सामाजिक न्याय, स्थिरता, सुशासन र सुखी नेपाली, समृद्ध नेपाल रहेका छन्। नेपाल जनचेतनाको चाहना अनुसार राष्ट्रियतालाई बलियो बनाउने प्रधानमन्त्री ओलीले सरकारको उच्च प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले सामाजिक न्याय सहितको समृद्धि सरकारको लक्ष्य भएको पनि कूटनीतिक नियोगका प्रमुखहरूलाई जानकारी गराउनुभयो। उहाँले समृद्धिका लागि सुशासन चाहिने पनि बताउनुभयो। युरोपियन युनियनले खस आरेको आरक्षणका सम्बन्धमा निकालेको प्रतिवेदनका विषयलाई लिएर सडकदेखि सदनसम्म आवाज उठ्यो।
प्रतिवेदन तुरुन्त सच्याउन परराष्ट्र मन्त्रालयले ईयूलाई आग्रह गर्यो भने प्रधानमन्त्री स्वयंले पनि ईयू प्रतिवेदनप्रति आपत्ति व्यक्त गर्दै प्रतिवेदन सच्याउन भने, तर ईयूले टेरेन। सरकारलाई नै अटेर गर्ने ईयूप्रति सरकारको कदम अब चाहिँ के होला, यो सबैको चासोको विषय बनेको छ। एक रिपोर्ट।
खस आर्यको आरक्षणका सम्बन्धमा ईयूले निकालेको प्रतिवेदन सच्याउन ईयूलाई चौतर्फी दबाब दियो। सर्वसाधारणको आवाज ईयूले नसुने पनि देशका प्रधानमन्त्रीले भनेको कुरा त ईयूले सुन्ला भन्ने धेरैलाई लागेको थियो। तैपनि ईयूले सुनेन। बरु प्रधानमन्त्रीको अभिव्यक्ति सार्वजनिक भए लगत्तै ईयूले त्यसको जवाफमा एउटा विज्ञप्ति निकाल्दै भन्यो, प्रतिवेदन सच्याउँदैनौँ, हामीले दिएको सुझाव मान्ने नमान्ने नेपाल सरकारको कुरा हो। नेपालका प्रधानमन्त्रीको अभिव्यक्तिप्रति ईयूको त्यो जवाफी विज्ञप्ति सामान्य छँदै थिएन। नेपाल सरकारलाई दिएको एउटा कडा चुनौती थियो। के गर्न सक्छौ गर, तर हामी आफ्नो प्रतिवेदनमा अडिग छौँ भन्ने अहमता थियो त्यो विज्ञप्तिमा। ईयूको त्यो जवाफी विज्ञप्तिपछि सरकार कडा रूपमा प्रस्तुत होला भन्ने धेरैको अपेक्षा थियो, तर सरकार त्यही हुङ्कारमा मात्रै सीमित रह्यो। उसले थप केही गर्न सकेन। आफूलाई अटेर गर्ने ईयूका प्रतिनिधि मण्डललाई सरकारले न त स्पष्टीकरण लिन सक्यो न त अरू केही नै। विज्ञप्ति निकालेरै आफ्नो दायित्व पूरा भएको सम्झियो सरकारले। देशका प्रधानमन्त्री केपी शर्मा ओलीले ईयू प्रतिवेदनप्रति चर्को भाषण त गरे, तर एक्सन लिने आँट गरेनन्। जनताका माझमा ओलीले बोले है कडा रहेछन् ओली भन्ने पारे त्यति हो। ओली बोलीका लागि मात्रै हुन्, कामका लागि होइनन् भन्ने विपक्षीको आरोपलाई बल मात्रै पुर्याए उनले। मंगलबार विदेशी कूटनीतिक नियोगका अधिकारीलाई सामूहिक रूपमा बोलाएर केही भने जस्तो त गरे, तर उनले ईयूको त्यो प्रतिनिधि मण्डललाई जुन एक्सन लिन पर्ने थियो त्यो आँट गरेनन्। स्पष्टीकरण, देश निकाला या अरू कुनै कूटनीतिक कदम उनले चाहने हो भने असम्भव होइन, किनकि यसअघिका त्यस्ता थुप्रै उदाहरणहरू छन् जहाँ सरकारले विदेशी कूटनीतिज्ञहरूलाई बोलीले होइन एक्सनले नै तह लगाएको छ। जस्तो कि यसअघि नेपालमा धर्म परिवर्तनको प्रावधानलाई बलियो बनाउन लबिङ गरेर बेलायतका तात्कालीन राजदूत एन्डी स्पार्क्स विवादमा तानिएका थिए। उनले एक लेख मार्फत धर्म परिवर्तन सम्बन्धी अधिकारलाई नेपालको संविधानमै सुनिश्चित गर्न संविधान सभा सदस्यहरूलाई आग्रह गरेका थिए। त्यसपछि उनलाई तात्कालीन सरकारले स्पष्टीकरण सोधेको थियो। 2071 मङ्सिर 29मा नेपालको स्पष्टीकरण छलेर उनी बेलायत गए। 3 सातापछि काठमाडौँ फर्के, लगत्तै आफ्नो मुलुक फर्किए। 2072 चैत 21मा नेपालको नयाँ संविधानबारे ईयू र भारतले गरेको सम्झौताका विषयमा सरकारले ईयूको काठमाडौँ स्थित राजदूतसँग स्पष्टीकरण सोधेको थियो। तात्कालीन राजदूत रिन्छे टेरिङले नेपालीको मन दुखाउने मनसाय नरहेको भन्दै माफी मागेकी थिइन्। संविधान जारी भए लगत्तै त्यसको स्वागत गरेको ईयूले पछि संविधान सच्याउनु पर्छ भनेको थियो। उनै राजदूतले केही समयअघि नेपालको आन्तरिक मामिलामा बोल्दा तात्कालीन प्रधानमन्त्री सुशील कोइराला लगायत सबै राजदूतलाई बालुवाटार बोलाएर चेतावनी दिएका थिए। बोली होइन, अहिलेको आवश्यकता एक्सन हो। जनताको यो भावना ओली सरकारले बुझ्नुपर्छ।
नेपाली कांग्रेसका युवा नेताहरूले पार्टी नेतृत्व एकताबद्ध नहुँदा निर्वाचनमा अनपेक्षित हार बेहोर्नु परेको बताएका छन्। निर्वाचनको समीक्षा गर्न आयोजित केन्द्रीय कार्य समितिको मंगलबारको बैठकमा बोल्दै नेताहरू डाक्टर मिनेन्द्र रिजाल, बद्री पाण्डे, धनराज गुरुङ, हसन अन्सारी लगायतले पार्टी नेतृत्व एकताबद्ध नभएकै कारण पार्टीले निर्वाचनमा लज्जाजनक हार बेहोर्नु परेको धारणा राखेका हुन्। उनीहरूले लोकतान्त्रिक गठबन्धनलाई बलियो बनाउन नसक्नु, पार्टीका भातृ संगठनहरूले निर्वाचनमा उचित परिचालन गर्न नसक्नु पनि पार्टीले निर्वाचनमा हार बेहोर्नु पर्नाका कारण बताएका थिए।
कङ्ग्रेसको पार्टीको नेताहरू एकताबद्ध भएर जान नसक्दा पनि हामी निर्वाचन हार्यौँ। बदलिएको राजनीतिक चित्रलाई बदल्न सक्ने गरी हामी एकताबद्ध हुन सकेनौँ। वाम गठबन्धन उपस्थित हुन नसक्ने सम्भावनालाई हामीले उपस्थित हुने सम्भावना रोक्न सकेनौँ। त्यो गठबन्धन हुँदै गर्दाखेरि हामीले बनाएको गठबन्धन कसिलो बनाउन सकेनौँ। भातृ संस्थाहरूलाई प्रभावकारी ढङ्गले परिचालित गर्न सकेनौँ जस्ता विषयहरू पनि उठिरहेका छन् र बडा हार्दिकतापूर्वक, बडा सौहार्दतापूर्वक राम्रो छलफल भइरहेको छ।
शुक्रबारदेखि जारी केन्द्रीय कार्य समितिको बैठक निर्वाचनको समीक्षामा केन्द्रित छ। बैठकमा पार्टीका संस्थापन पक्ष र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच आरोप प्रत्यारोप चलेको छ। पौडेल पक्षले सभापति शेरबहादुर देउवाको कार्यशैलीकै कारण पार्टीले निर्वाचनमा हार बेहोर्नु परेको आरोप लगाएका छन् भने संस्थापन पक्षले सभापति देउवाको बचाउ गर्दै आएको छ। प्रदेश 2 को सरकारले 8वटै जिल्लामा विशेष आर्थिक क्षेत्र घोषणा गर्ने भएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले सरकारको 100 दिने कार्ययोजना सार्वजनिक गर्दै प्रदेशमा रहेका सबै जिल्लामा विशेष आर्थिक क्षेत्र घोषणा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मंगलबार जनकपुरमा घोषणा गरिएको प्रदेश सरकारको 100 दिने कार्ययोजनामा आर्थिक क्षेत्रलाई बन्द, हडताल, चक्काजाम सहितको अवरोध मुक्त बनाउने प्रतिबद्धता पनि जनाइएको छ।
आर्थिक क्षेत्रलाई बन्द, हडताल, चक्काजाम, अवरोधमुक्त क्षेत्र बनाउने नीति ल्याइनेछ। अन्न उत्पादन, तरकारी खेती, माछा पालन, फलफुल खेतीलाई प्रोत्साहित गर्दै हरित प्रदेशको रूपमा विकास गरिनेछ। धेरैजसो संविधान अन्तर्गत बन्नुपर्ने कानुन न प्रदेशभित्र छ न सङ्घ केन्द्रभित्र छ। त्यसैले यो सङ्क्रमणकालीन अवस्थालाई अब हामी हारगुहार गरे होइन। तपाईँ यो हामी सबैले बुझ्नुपर्ने यो प्रदेश भनेको यो देशभित्रकै एउटा अभिन्न अङ्ग हो र प्रदेशसँग केन्द्रसँग संयोजन र केन्द्रको एउटा सहयोग र केन्द्र सरकारसँगको एउटा गुड रिलेसनमा नै यो चल्ने हो।
कार्ययोजनामा बेटी पढाओ बेटी बचाओ अभियान चलाउने उल्लेख गरिएको छ। त्यसका लागि नयाँ जन्मिने छोरीहरूको हकमा प्रदेश सरकारले बीमा कम्पनीसँग साझेदारी गरेर छोरीहरूको शिक्षा बीमा नीति ल्याउनेछ। त्यसैगरी हिंसा पीडित महिलाहरूको समस्या SMS मार्फत सरकारसँग राख्ने व्यवस्था पनि गर्न लागि मुख्यमन्त्री राउतले बताउनुभयो। प्रदेश 2 को सरकारले शहीद परिवारका लागि एक परिवार एक रोजगार कार्यक्रम सञ्चालन गर्ने योजना पनि बनाएको छ। त्यसैगरी स्थानीय तहका आवासीय क्षेत्रलाई सडकसँग जोड्न मुख्यमन्त्री सडक योजना अघि सारिएको छ। प्रतिनिधि सभामा प्रधानमन्त्रीले सांसदसँग प्रत्यक्ष प्रश्नोत्तर गर्ने व्यवस्था हुने भएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको मंगलबारको बैठकमा प्रतिनिधि सभामा प्रधानमन्त्रीको प्रत्यक्ष प्रश्नोत्तर हुने प्रस्तावका विषयमा छलफल गरिएको हो। प्रतिनिधि सभामा प्रधानमन्त्रीको प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी विशेष व्यवस्था गर्ने प्रस्तावमाथि छलफल गरिएको संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर भरतराज गौतमले जानकारी दिनुभयो।
संसदीय अभ्यास हुन्छ अन्तर्राष्ट्रिय र अन्य कुनै पनि संसदीय व्यवस्था भएको देशमा। र अहिले हामीले यसपालि विशेष व्यवस्थाको रूपमा प्रधानमन्त्रीको प्रत्यक्ष प्रश्नोत्तरको पनि व्यवस्था गरेका छौँ।
बैठकमा प्रतिनिधि सभामा दर्ता हुने प्रस्तावको शर्त, सूचना र संशोधन सम्बन्धी व्यवस्थाका विषयमा पनि छलफल गरिएको छ। त्यसैगरी संसदमा पेश हुने संकल्प प्रस्तावको कार्यविधिका प्रस्तावमाथि पनि छलफल गरिएको संघीय संसद सचिवालयका प्रवक्ता गौतमले बताउनुभयो।
खास गरी यो प्रस्ताव यो संसदमा अथवा प्रतिनिधि सभामा विभिन्न प्रस्तावहरू दर्ता हुन्छन्। कुनै पनि विषय प्रस्तावको रूपमा हुन्छ, त्यो प्रस्तावको शर्तहरू के कस्तो हुनसक्छ, त्यो प्रस्तावको सूचना कहिले दिनुपर्छ, त्यसको संशोधनको सम्बन्धमा के हुन्छ भन्ने कुरा एउटा विषयमा छलफल भयो।
मस्यौदा समितिले गत शुक्रबारदेखि मस्यौदा निर्माणको काम सुरु गरेको हो। संघीय संसद सचिवालयले तयार पारेको प्रस्तावित मस्यौदामा शून्य समयमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ सम्बन्धित मन्त्रीले साप्ताहिक रूपमा दिने प्रस्ताव पनि गरिएको छ। गत फागुन 22 गते गठन भएको समितिलाई एक महिनाभित्र आफ्नो प्रतिवेदन तयार पारी प्रतिनिधि सभा बैठकमा पेश गर्ने कार्यादेश दिइएको छ। 13 सदस्यीय समितिले भने 15 दिनभित्र सक्ने गरी मस्यौदा निर्माणको कामलाई अघि बढाइएको जनाएको छ। सरकारले राष्ट्रिय सभामा दुईवटा अध्यादेश पेश गरेको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री रामबहादुर थापाले राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी व्यवस्था गर्न बनेको अध्यादेश 2074 र कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले बेपत्ता व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश 2074 पेश गर्नुभएको हो। दुवै अध्यादेशमाथि दफावार छलफल गरी संघीय संसदको दुवै सदनले अनुमोदन गर्नुपर्ने संवैधानिक व्यवस्था छ।
संविधानले परिकल्पना गरेको दुई सदनात्मक संघीय व्यवस्थापिकालाई मूर्त रूप दिनको लागि राष्ट्रिय सभाको सदस्य समेतको निर्वाचन सम्पन्न गर्नुपर्नेमा सोको लागि आवश्यक कानून निर्माण भई नसकेको र सो अवधिमा संघीय संसदको गठन भई नसकेकोले हाल संघीय संसदको अधिवेशन सुरु भएको हुँदा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम उक्त अध्यादेशलाई संघीय संसदको दुवै सदनमा प्रस्तुत गर्नुपर्ने भएकोले राष्ट्रिय सभामा पेश गरेको छु।
शान्ति प्रक्रिया टुङ्गाउने सन्दर्भमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग यो ऐन 2071 जारी भएर यसको निश्चित कार्यविधिहरू पनि तोकिएका थिए। नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम उक्त अध्यादेशलाई संघीय संसदको दुवै सदनमा पेश गर्नुपर्ने हुँदा आज यो प्रस्तुत राष्ट्रिय सभामा पेश गरेको छु। धन्यवाद।
अघिल्लो सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गरेको दुईवटा अध्यादेश सरकारले अनुमोदनका लागि राष्ट्रिय सभामा पेश गरेको हो। राष्ट्रपतिबाट जारी भएको मितिले 60 दिनभित्र अध्यादेश संसदबाट पारित नभए स्वतः निष्क्रिय हुने संवैधानिक व्यवस्था छ। त्यसैगरी राष्ट्रिय सभाको मंगलबार बसेको बैठकमा बोल्ने अधिकांश सांसदहरूले पनि युरोपियन युनियन निर्वाचन पर्यवेक्षण मिसनको प्रतिवेदनप्रति गम्भीर आपत्ति जनाएका छन्। उनीहरूले देशका राजदूतहरूलाई कूटनीतिक मर्यादा विपरीतका गतिविधि गर्न नदिन सचेत गराउन सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभाको अर्को बैठक आगामी शुक्रबार अपराह्न 2 बजे बस्नेछ। नयाँ पुनर्गठन भएका मन्त्रालयको सांगठनिक संरचना तयार पारिएको प्रतिवेदन स्वीकृतिका लागि मन्त्री परिषद बैठकमा पेश गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पुराना मन्त्रालयबाट पुनर्गठन गरी बनाइएका नयाँ मन्त्रालयको सांगठनिक संरचना तयार पारी प्रतिवेदन पेश गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रशासकीय सुधार शाखाका प्रमुख खगराज बरालले जानकारी दिनुभयो। पुनर्गठित मन्त्रालयको संरचना सहितको प्रतिवेदन सोमबार मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाएको हो। पेश गरिएको प्रतिवेदन मन्त्री परिषदले स्वीकृत गरेपछि नयाँ मन्त्रालयको नयाँ संरचना बनाइने बरालले बताउनुभयो। प्रतिवेदनमा मन्त्रालयमा चाहिने विभाग, महाशाखा, शाखाको स्वरूपसहित आवश्यक कर्मचारीको पनि संख्या उल्लेख गरिएको छ। मन्त्रालयको सांगठनिक स्वरूप तयार पार्नका लागि मन्त्रालयका सचिव शंकर प्रसाद कोइरालाको अध्यक्षतामा संगठन तथा व्यवस्थापन समिति समेत गठन गरिएको थियो। प्रतिवेदन अनुसार मन्त्रालयको पुनर्गठन गर्नका लागि 6 महिनाको समय लाग्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव शिवराम नेउपानेले बताउनुभयो। सरकारले 31वटा मन्त्रालयबाट पुनर्गठन गरेर 21 मन्त्रालय कायम गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देश विकासका लागि नयाँ ढंगले सोच्न आह्वान गर्नुभएको छ। गृह जिल्ला झापाका अगुवाहरूसँगको भेटमा प्रधानमन्त्री ओलीले सरकार देशलाई नयाँ सोचका साथ अघि बढाउन लागि परेको बताउनुभयो। उहाँले तराईमा नदी कटान हुन नदिने गरी बाँध निर्माणको काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
बिल्कुल नयाँ ढङ्गले, त्यो ठाउँ मात्रै होइन नि, हामी देशै नयाँ ढङ्गले बनाउँछौँ। हामीले भनेका थियौँ यो खोलालाई पातो फर्काउँछु भनेको बुझेन त्यस बेला मान्छेले। अब मान्छेले बिस्तारै हेर्दै हेर्दै पनि होलान् अलिअलि त। र अब हामी नदी नियन्त्रण कसरी गर्ने र त्यसका छेउबाट बाटाहरू कसरी बनाउने, रतुवालाई कसरी बाँध्ने, मावालाई कसरी बाँध्ने, त्यो नदीको छेउमा पर्खालहरू लगाएर त्यसमाथिबाट बाटाहरू बनाएर कसरी गर्न सकिन्छ र जमिन निकाल्न सकिन्छ। यहाँ म साथीहरूलाई भनिराखेको छु अहिले पनि।
प्रधानमन्त्री ओलीले जमिनको अधिकतम उपयोग गर्दै विकास निर्माणको कामलाई अघि बढाउन आधुनिक ढंगबाट अघि बढ्न ढिलाइ गर्न नहुनेमा पनि जोड दिनुभयो। भेटमा प्रधानमन्त्री ओलीको झापाको समग्र विकासका लागि आवश्यक बजेटको व्यवस्था गर्ने आश्वासन समेत दिनुभएको थियो।
अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। प्रधानमन्त्री ओलीद्वारा सरकारको वैदेशिक नीतिका बारेमा कूटनीतिक नियोगलाई ब्रिफिङ। सबैसँग मित्रता नेपालको विदेश नीतिको मुख्य आधार रहेको उल्लेख। प्रदेश 2 का मुख्यमन्त्री राउतद्वारा 100 दिने कार्ययोजना सार्वजनिक। प्रदेश 2 मा बेटी पढाओ बेटी बचाओ अभियान चलाउने घोषणा। अघिल्लो सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गरेको दुईवटा अध्यादेश अनुमोदनका लागि राष्ट्रिय सभामा पेश। शुक्रबारदेखि अध्यादेशमाथि छलफल सुरु हुने। गर्मीयाम सुरु भएसँगै मुलुकका विभिन्न ठाउँमा आगलागीका घटना बढ्दै। 32 जिल्लाका 177 वनमा आगलागी। अमेरिका सहित 20 देशद्वारा 100 रुसी कूटनीतिज्ञलाई देश निकाला गर्ने घोषणा। शीतयुद्धपछि रुसमाथि सबैभन्दा ठूलो कारबाही। र भक्तपुर जिल्ला फुटबल संघ विरुद्ध दायर भएको मुद्दा फिर्ता। एन्फा चुनावको गतिरोध अन्त्य हुने संकेत। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। गर्मीयाम सुरु भएसँगै मुलुकका 32 जिल्लाका 177 वनमा आगलागी भएको छ। वन विभागका अनुसार अर्घाखाँची, बारा, भोजपुर, चितवन, दाङ, धादिङ, धनकुटा, धनुषा, डोटी, दोलखा, डडेलधुरा, गोर्खा, जुम्ला, काभ्रे, कपिलवस्तु, महोत्तरी, नवलपरासी जिल्लाका वनमा आगलागी भएको हो। त्यस्तै ओखलढुङ्गा, पाँचथर, पर्सा, रौतहट, रसुवा, सिन्धुली, सोलुखुम्बु, सुनसरी, सप्तरी, सर्लाही, सिराहा, सुर्खेत, तनहुँ, तेह्रथुम र उदयपुरका वनमा आगलागी भएका हुन्। विभागका सहायक वन अधिकृत डम्बर बहादुर भण्डारीले हिउँद्यामसँगै हावाहुरी र गर्मीले धेरै वनमा आगलागी हुने गरेको जानकारी दिनुभयो। गत वर्ष विभिन्न जिल्लाका 3,50,000 हेक्टरमा आगलागी भएको थियो। सेतो मच्छिन्द्रनाथको रथ जात्रा मंगलबार लगन पुर्याइएको छ। आइतबार सुरु भएको रथ जात्रा मंगलबार लगन पुर्याइएको हो। हरेक वर्ष चैत्र शुक्ल अष्टमीको दिन यो रथजात्रा सुरु गर्ने गरिन्छ। मंगलबार दिउँसो हनुमान ढोकाबाट रथजात्रालाई लगन पुर्याइएको हो। राष्ट्रिय अध्यक्षको रूपमा राष्ट्रपतिले मच्छिन्द्रनाथको दर्शन गर्ने प्रचलन पनि रहिआएको छ। सेतो मच्छिन्द्रनाथको रथ लगन पुगेपछि यसको स्वागत गरी भोज खाने चलन रहिआएको छ। तीनधारा पाठशालाबाट सुरु भएको रथजात्रा लगन पुगेपछि सम्पन्न हुन्छ। मल्लकालीन राजा यक्ष मल्लको पालाबाट यो जात्रा सुरु भएको मानिन्छ। पानी, सहकाल र दीर्घ जीवनको कामना गर्दै यो रथ जात्रा निकाल्ने गरिन्छ। सेतो मच्छिन्द्रनाथलाई करुणाको खानीको रूपमा लिइन्छ। महानगरीय प्रहरी परिसर काठमाडौँले आगामी वैशाखदेखि काठमाडौँ प्रहरी अवार्ड प्रदान गर्ने भएको छ। काठमाडौँ परिसर र त्यस मातहतका प्रहरी कार्यालयमा कार्यरत प्रहरी नायब उपरीक्षकदेखि प्रहरी जवानसम्मका उत्कृष्ट कार्य सम्पादन गर्ने 6 जनालाई हरेक महिना नगदसहित काठमाडौँ प्रहरी अवार्ड प्रदान गर्न लागि हो। परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विश्वराज पोखरेलले मंगलबार पत्रकार सम्मेलन गरी अपेक्षा अनुसार शान्ति सुरक्षालाई दिगो र सुदृढ बनाउन प्रहरीहरूलाई नगदसहित सम्मान गर्ने योजना अघि सारिएको स्पष्ट पार्नुभयो।
प्रहरीले आफ्नो क्षेत्रमा काम गर्नको लागि प्रहरीलाई ऊर्जा मिलोस् भन्ने हिसाबले राम्रो काम गर्ने प्रहरी अधिकृत जवानहरूलाई पुरस्कृत गर्न सकेमा त्यसबाट हामीले अपेक्षा गरे अनुरूपको लक्ष्य प्राप्ति गर्न सक्छौँ भन्ने हिसाबले प्रहरी नायब उपरीक्षकसम्मको दर्जालाई पुरस्कृत गर्ने गरी।
उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी नायब उपरीक्षकलाई मासिक 50,000, प्रहरी निरीक्षकलाई 35,000, प्रहरी नायब निरीक्षकलाई 25,000, प्रहरी सहायक निरीक्षकलाई 20,000, प्रहरी हवलदारलाई 15,000 र प्रहरी जवानलाई 10,000 का दरले हरेक महिना पुरस्कार प्रदान गरिनेछ। यो अवार्ड वैशाख महिनाबाट वितरण हुनेछ। गुण्डागर्दी, तस्करी, हुन्डी तथा जघन्य प्रकृतिको अपराध विरुद्ध सशक्त रूपमा काम गरी नेपाल प्रहरीको छवि उच्च राख्ने विशेष योगदान दिनेलाई यो अवार्ड प्रदान गरिनेछ। पुरस्कारका लागि नगद राशिको व्यवस्था भने नेपाल बंगलादेश बैंकले निशर्त रूपमा गरिदिएको छ। मंगलबार एक कार्यक्रमका बीच महानगरीय प्रहरी परिसर काठमाडौँको तर्फबाट प्रहरी वरिष्ठ उपरीक्षक पोखरेल र बैंकका तर्फबाट कार्यकारी निर्देशक ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले सो पुरस्कारका लागि नगद 18,60,000 एकमुष्ट रूपमा उपलब्ध गराउने सहमति पत्रमा हस्ताक्षर पनि गर्नुभएको छ। बैंकले उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी कर्मचारीका लागि नगद पुरस्कार उपलब्ध गराएको सहमति पत्रमा उल्लेख गरिएको छ। नेपाली सेनाको पूर्वी पृतना मुख्यालय इटहरीमा कार्यरत दुई सैनिक मृत फेला परेका छन्। पोखरीमा डुबेर अन्दाजे 30 वर्षका दोलख बहादुर चन्द र भरत विकको मृत्यु भएको हो। उनीहरूको शव परीक्षणका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ। पूर्वी पृतना मुख्यालय इटहरीभित्र रहेका पोखरीमा दुई व्यक्ति डुबेको देखिएपछि स्थानीयवासीले शव पोखरीबाट निकालेर प्रतिष्ठान पुर्याएका थिए। पृतना मुख्यालयले भने यसका बारेमा जानकारी दिएको छैन। अब पालो आर्थिक खबरको। शेयर बजार परिसूचक नेप्से मंगलबार 39 अङ्कभन्दा धेरैले बढेको छ। सोमबार झन्डै 52 अङ्कले घटेको नेप्से मंगलबार 39.16 अङ्कले बढेर 1208 बिन्दुको नजिकै पुगेको हो। नेप्से सोमबार घटेर 1168.55 अङ्कमा ओर्लिएको थियो। मंगलबार बजार खुले लगत्तै ओह्रालो लागेको नेप्से केही बेरपछि बढ्न थालेको थियो। मंगलबार वाणिज्य बाहेकका सबै समूह बढेको दिन सबैभन्दा धेरै बीमा समूह झन्डै 294 अङ्कले बढेको छ। त्यस्तै होटल समूह 126 भन्दा बढी, लघुवित्त समूह 26.5, जलविद्युत समूह झन्डै 62 र बैंकिङ समूह 33 भन्दा धेरैले बढेको छ। समग्र बजार बढे पनि वाणिज्य समूह भने मंगलबार 3 अङ्कभन्दा धेरैले घटेको छ। 50 करोड भन्दा धेरैको कारोबार भएको दिन मंगलबार सबैभन्दा धेरै नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सेयर 10 करोड भन्दा धेरैको किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। करिब 5 करोड 55 लाख बराबरको आर्थिक कारोबार गर्दै 29औं राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी सम्पन्न भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरिएको प्रदर्शनीमा करिब 5 करोड 55 लाख बराबरको आर्थिक कारोबार भएको नेपाल घरेलु तथा साना उद्योग विकास समितिकी उपनिर्देशक विमला धितालले जानकारी दिनुभयो। प्रदर्शनीमा 5 लाख बढीले अवलोकन गरेका थिए।
5,15,000 र करिब चाहिँ 5 करोड 55 लाख बराबरको चाहिँ कारोबार भएको छ। यसमा चाहिँ माग सिर्जना समेत गरेर धेरै उद्यमीहरूको चाहिँ धेरै सामानहरूको चाहिँ माग भइरहेको छ। उहाँहरूले चाहिँ अर्डर दिएर जानुभएको छ।
प्रदर्शनीको समापन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति सचिव याम कुमारी खतिवड़ाले गुणस्तरीय वस्तु उत्पादनमा जोड दिने बताउनुभयो। उहाँले नेपाली वस्तुको माग अन्तर्राष्ट्रिय बजारमा बढ्दै गए पनि त्यसअनुसारको उत्पादन हुन नसकेको पनि स्मरण गराउनुभयो। कार्यक्रममा 66 जना उद्यमीहरूलाई पुरस्कार पनि प्रदान गरिएको थियो। नेपाल सरकार घरेलु तथा साना उद्योग विकास समितिको आह्वानमा प्रदर्शनी आयोजना गरिएको थियो। स्वदेशी वस्तुको प्रवर्धन गर्ने उद्देश्यका साथ नेपालमा हरेक वर्ष राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी हुँदै आएको छ। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। अमेरिका र युरोपका केही देशहरूले रुसी कूटनीतिज्ञहरूलाई देश निकाला गरिरहेको अवस्थामा यस्तो मुलुकको सूचीमा पछिल्लो समयमा अस्ट्रेलिया पनि थपिएको छ। यसलाई शीतयुद्धपछि रुसमाथिको सबैभन्दा ठूलो कारवाहीको रूपमा लिइएको छ। एक रिपोर्ट।
बेलायतले त्यहाँ एकजना पूर्व रुसी गुप्तचर कर्मचारीमाथि मस्तिष्कमा नै असर पार्ने खालको विषाक्त प्रकृतिको वस्तुको प्रयोग गरी हमला गरिएको आरोपमा बेलायतले पनि रुसी कूटनीतिज्ञलाई निकाला गरेको थियो। अस्ट्रेलियाका प्रधानमन्त्री माल्कम टर्नबुलले युरोपमा पनि निकै लामो समयपछि यस्तो विषाक्त वस्तुको प्रयोगबाट स्तब्ध पार्ने खालको हमला गरिएको स्पष्ट पारेका छन्। अस्ट्रेलियाले पनि दुईजना रुसी कूटनीतिज्ञलाई निकाला गर्ने आदेश दिएको सरकारी अधिकारीहरूले बताएका छन्। उनीहरूले ती कूटनीतिज्ञलाई आफै देश छोड्न आदेश दिँदै सार्वजनिक सूचना नै प्रकाशन गरेका छन्। यसअघि संयुक्त राज्य अमेरिका, बेलायत र क्यानाडाले ती देशहरूमा अनावश्यक विषय र अवस्थामा जासुसी गरेको आरोप लगाएर केही रुसी कूटनीतिज्ञहरूलाई देश निकाला गरेका छन्। यसरी देश निकालामा परेका रुसी कूटनीतिज्ञको संख्या 100 नागेको बताइएको छ। यस्तो प्रकृतिको विषालु पदार्थको हमला गरिएका पूर्व रुसी जासुस सेर्गेई स्क्रिपाल र उनकी छोरी गम्भीर बिरामी परेका छन्। उता रुसले पनि आफ्नो देशका विरुद्धमा चालिएका पछिल्ला कदमहरूको प्रतिवाद गर्ने भन्दै रुसबाट ब्रिटिस कूटनीतिज्ञहरूलाई पनि निष्कासन गर्ने बताएको छ। रुसले 23 जना ब्रिटिस कूटनीतिज्ञलाई निष्कासन गर्ने भएको निर्णय हालै मात्रै सार्वजनिक गरेको हो। रुसको विदेश मन्त्रालयले रुसको राजधानी मस्कोमा रहेको ब्रिटिस दूतावासका कूटनीतिक कर्मचारीलाई नै यसरी निष्कासनको तयारी गरेको हो। रुसले ती कर्मचारीहरूलाई एक साताभित्रमा देश छोड्न आदेश दिइसकेको छ। यही मार्च 4 मा पूर्व रुसी गुप्तचरमाथि भएको भनिएको यस्तो विषाक्त पदार्थ सहितको हमलामा रुसको संलग्नता रहेको आरोप ब्रिटिस सरकारको छ। त्यस आरोपपछि ब्रिटेनले 23 जना रुसी कूटनीतिज्ञलाई देश छोड्न आदेश दिएको थियो। त्यसै कार्यको अर्को प्रतिक्रिया स्वरूप रुसले पनि यसरी ब्रिटिसमाथि यो कारबाही गरेर जवाफ दिएको हो। संयुक्त राज्य अमेरिकाले आफ्नो मुलुकमा कार्यरत 60 जना रुसी कूटनीतिज्ञलाई यसअघि नै देश छोड्न आदेश दिइसकेको छ। अमेरिकाको सिटल स्थित रुसी महावाणिज्य दूतावासमा कार्यरत ती कूटनीतिज्ञलाई बन्द गराई त्यहाँ रहेका रुसीलाई देश छोड्न भनेको छ। अमेरिकी ट्रम्प प्रशासनले यसबारे रुसलाई जानकारी गराइसकेको छ। निष्कासन भएका रुसी अधिकारीले एक हप्ताभित्र अमेरिका छोड्नुपर्नेछ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका विरुद्धमा अमेरिकी प्रशासनले गरेको यो अहिलेसम्मकै सबैभन्दा कडा निर्णय हो भनिएको छ। यसै विषयमा जर्मनी र फ्रान्सले पनि सोमबार नै 4-4 जना रुसी अधिकारीलाई फिर्ता पठाउने निर्णय गरेका छन्। यसरी यी रुसी कूटनीतिज्ञलाई देश निकाला गर्ने अभियान युरोपमा पनि पुगेको छ। यसैगरी युरोपेली युनियनका सदस्य अन्य 14 राष्ट्रले पनि क्रमशः रुसलाई एक्लाउने नीति अनुरूप कडा कदम चाल्न सहमत भएका जनाइएको छ। यसैगरी युरोपेली युनियनका सदस्य अन्य 14 राष्ट्रले पनि क्रमशः रुसलाई एक्लाउने नीति अनुरूप कडा कदम चाल्न सहमत भएका जनाइएको छ। रुसले भने आफ्ना कूटनीतिज्ञहरूलाई फिर्ता पठाउने गरी गरिएका यी पछिल्ला निर्णयहरूको कडा शब्दमा विरोध गरेको छ। यस विषयमा प्रतिक्रिया दिँदै रुसले आफ्नो देशका विरुद्धमा भएका यी आफूहरूलाई एक्लाउने क्रियाकलापहरूको जवाफ उचित समयमा उचित रूपमा दिइने बताएको छ। यस विषयमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कुनै प्रतिक्रिया दिएका छैनन्, तर रुसी विदेश मन्त्रालयले विभिन्न देशहरूका यी कदमहरूको कडा शब्दमा विरोध गरेको छ।
इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र उनका पारिवारिक सदस्यहरूलाई प्रहरीले भ्रष्टाचारबारे सोधपुछ गरेको छ। देशको सबैभन्दा ठूलो दूरसञ्चार कम्पनीमा भएको अनियमितता उनी र उनको परिवारको संलग्नता बारेमा प्रहरीले सोधपुछ गरेको हो। प्रहरीले प्रधानमन्त्री नेतान्याहु सहित उनकी श्रीमती र छोरासँग सोधपुछ गरेको इजरायली अधिकारीले जानकारी दिएका छन्। उनलाई जेरुसलेममा रहेको प्रधानमन्त्रीको सरकारी निवासमै पुगेर सोधपुछ गरेको एकजना प्रहरी प्रवक्ताले जानकारी दिएका छन्। प्रहरीले उनीहरूलाई झण्डै 4 घण्टासम्म सोधपुछ गरेर भ्रष्टाचारमा उनको संलग्नता भए नभएको बारेमा अनुसन्धान गरेको ती प्रहरी प्रवक्ताले बताए। प्रधानमन्त्री नेतान्याहुलाई प्रधानमन्त्री निवासमै सोधपुछ गरिए पनि प्रधानमन्त्रीकी पत्नी सारा नेतान्याहुलाई भ्रष्टाचार विरुद्ध काम गर्ने निकायको कार्यालयमा र छोरा याइर नेतान्याहुलाई इजरायली सुरक्षा अधिकारीहरूको कार्यालयमा सोधपुछ गरिएको हो। भ्रष्टाचारको अभियोग लागेपछि नेतान्याहु र परिवारका अन्य सदस्यहरू अनुसन्धानको घेरामा परेका छन्। अब पालो भएको छ खेल खबरको।
भक्तपुर जिल्ला फुटबल संघ विरुद्ध दायर भएको मुद्दा फिर्ता भएपछि एन्फा चुनावको गतिरोध अन्त्य हुने संकेत आएको छ। आफूहरूलाई नियम विपरीत बाहिर राखेर निर्वाचन गराएको भन्दै भक्तपुरका तीनवटा क्लबले भक्तपुर जिल्ला अदालतमा अध्यक्ष गौतम सुखजु विरुद्ध मुद्दा दायर गरेका थिए।
आवश्यक छैन। मैले तपाईँहरूलाई प्रेस विज्ञप्ति सर्वप्रथम तपाईँहरूको हातमा पनि छ, म सर र पढिदिन्छु। तपाईँको अब हाम्रो चाहिँ निर्देशिका अनुसार
Bhaktapur football club, Bhaktapur United club र सिरुटार खेलकुद केन्द्र क्लबले जिल्ला अदालतमा निर्वाचन रोक्न अन्तरिम आदेशको मागसहित मुद्दा दायर गरेको थियो। आफूलाई निर्वाचनमा सहभागिता नगराएको भन्दै भक्तपुर जिल्ला फुटबल संघका अध्यक्ष गौतम सुखजुले पाटन उच्च अदालतमा चुनाव रोकी पाऊँ भन्दै मुद्दा दायर गरेपछि एन्फाको चुनाव स्थगित भएको थियो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै तीनवटै क्लबका अध्यक्षहरूले आफ्नो कारणले एन्फाको चुनाव नरोकियोस् भनेर मुद्दा फिर्ता लिएको बताए।
जुन मुद्दा चलिरहेको छ भक्तपुर फुटबल सङ्घसँग, त्यो मुद्दालाई चाहिँ फिर्ता लिने भनेर हामीले निर्णय गरेका छौँ। र यो चाहिँ के हो भने नेपालको फुटबल विकासको लागि एन्फा र के फिफा र एएफसीले गर्ने कारवाहीहरू चाहिँ रोकियोस् भन्नको लागि र त्यो निकासको लागि हामीले यो फिर्ता लिन लागेका छौँ।
भक्तपुर र मकवानपुरले संयुक्त रूपमा आफूहरूलाई निर्वाचनमा सहभागिता गराउनबाट वञ्चित गरेको भन्दै रिट दायर गरेका थिए। त्यसपछि ललितपुर उच्च अदालतले तत्कालका लागि निर्वाचन रोक्न अन्तरिम आदेश दिएको थियो। अब मुद्दा फिर्ता लिएपछि दुवै जिल्लामा निर्वाचनका लागि बाटो खुलेको छ भने एन्फाको निर्वाचन पनि चाँडै हुने आशा गरिएको छ।
मात्र जिल्ला अधिवेशनको लागि सहभागी हुन योग्य मानिन्छ भनेको छ। अब मैले तपाईँलाई यो हामी आधिकारिक
मुद्दा फिर्ता लिए पनि आफ्नो अधिकारको लडाईँ भने कायम रहेको प्रतिक्रिया भक्तपुर युनाइटेड क्लबका अध्यक्ष राम प्रजापतिले दिए।
हामीले यो मुद्दा हामीलाई चाहिँ कुनै पोजिसन चाहियो अथवा चाहिँ जिल्लामा हामीलाई चाहिँ कार्य समितिमा राख्नु पर्यो भन्ने उद्देश्यले हामीले मुद्दा राखेका थिएनौँ। हामीले त्यहाँ के भनेका थियौँ त भन्दाखेरि तपाईँको निर्देशिका अनुसार हामी जुन निर्देशिका अनुसार हामी समावेश हुनुपर्ने क्लबहरूलाई चाहिँ हामीलाई पनि तपाईँको यो अधिवेशनमा साधारण सभामा हामीलाई सम्मिलित गराइयोस् भनेर हामी पटक पटक जिल्ला अध्यक्षसँग भेट्न जाँदाखेरि उहाँले विभिन्न रूपले चाहिँ हामीलाई खेद्ने काम भयो।
उनीहरूले केन्द्र र भक्तपुरको मुद्दा एक आपसमा सम्बन्धित नरहेको दावी गरे। भक्तपुरमा गैर फुटबल कर्मीलाई संलग्न गराएर निर्वाचन गराएकोमा मुद्दा हालेका थिए।
मात्र जिल्ला अधिवेशनको लागि सहभागी हुन योग्य मानिन्छ भनेको छ।
एन्फाको निर्वाचनमा अध्यक्षका लागि कर्मा छिरिङ शेर्पा र मणि कुवार प्रतिस्पर्धामा रहेका छन्।
अब मैले तपाईँलाई यो हामी आधिकारिक।
नेपालले एक दिवसीय मान्यता पाएपछि निजी क्षेत्रले पनि 50 ओभरको प्रतियोगिता आयोजना गर्ने भएको छ। पूर्वाञ्चल क्रिकेट एकाडेमीले आगामी वैशाखमा विराटनगरमा एक दिवसीय प्रतियोगिता सञ्चालन गर्ने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजकले प्रतियोगिता आयोजनाको जानकारी गरायो। प्रतियोगिताको विस्तृत जानकारी भने आयोजकले केही समयपछि दिनेछ। प्रतियोगितामा सहभागी टिमको संख्या, पुरस्कार राशि लगायतको जानकारी आयोजकले दिएको छैन। नेपालले ऐतिहासिक एक दिवसीय मान्यता पाएको अवस्थामा 50 ओभरको यो प्रतियोगिताले नेपाली क्रिकेट खेलाडीको प्रदर्शनमा महत्त्वपूर्ण भूमिका खेल्ने आयोजकको दावी छ। धनुषा क्रिकेट संघले वैशाखमा दीपक गुप्त स्मृति T20 cricket प्रतियोगिता आयोजना गर्ने भएको छ। आयोजकले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता आयोजना सम्बन्धी जानकारी गराए। प्रतियोगितामा 3 विभागीय र 2 भारतीय सहित 8 टोलीको सहभागिता रहनेछ। वैशाख 7 गतेबाट सुरु हुने प्रतियोगिताका सहभागी टिमलाई 2 समूहमा विभाजन गरेर लिग कम नकआउटका आधारमा प्रतियोगिता सञ्चालन गरिनेछ। प्रतियोगिताको विजेताले 3,11,000 जित्नेछ भने उपविजेता टिमले 1,71,000 पाउनेछ। जनकपुरको 12 बिघा मैदानमा सञ्चालन हुने प्रतियोगिता पहिलो पटक टर्फमा खेलाइन लागेको हो। अनुभवी क्युरेटरले टर्फ निर्माण गरिरहेको हुँदा यस प्रतियोगिता उत्कृष्ट हुने आयोजकको दावी छ। राष्ट्रिय टिमका कप्तान पारस खड्का यस प्रतियोगिताका सद्भावना दूत रहेका छन्।
हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। प्रधानमन्त्री ओलीद्वारा सरकारको वैदेशिक नीतिका बारेमा कूटनीतिक नियोगलाई ब्रिफिङ। सबैसँग मित्रता नेपालको विदेश नीतिको मुख्य आधार रहेको उल्लेख। प्रदेश 2 का मुख्यमन्त्री राउतद्वारा 100 दिने कार्ययोजना सार्वजनिक। प्रदेश 2 मा बेटी पढाओ बेटी बचाओ अभियान चलाउने घोषणा। अघिल्लो सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गरेको दुईवटा अध्यादेश अनुमोदनका लागि राष्ट्रिय सभामा पेश। शुक्रबारदेखि अध्यादेशमाथि छलफल सुरु हुने। गर्मीयाम सुरु भएसँगै मुलुकका विभिन्न ठाउँमा आग लागेका घटना बढ्दै 32 जिल्लाका 177 वनमा आग लागि। अमेरिका सहित 20 देशद्वारा 100 रुसी कूटनीतिज्ञलाई देश निकाला गर्ने घोषणा। शीतयुद्धपछि रुसमाथि सबैभन्दा ठूलो कारबाही।
र भक्तपुर जिल्ला फुटबल संघ विरुद्ध दायर भएको मुद्दा फिर्ता, एन्फा चुनावको गतिरोध अन्त्य हुने संकेत। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।